बिहान बिहानै उकालो लाग्यो हामी चाहिँ। उद्घाटन गऱ्यो महँगो खाले छेउबाट। तर हरायो केटाहरू। गाधा चाहिँ उत्रे कि उत्रे छैन।
यो र नि खा।
भुँडी च्याउ।
भुँडी च्याउ।
जहाँ समस्या त्यहाँ उपाय भयो। ओरिजिनल चमच नि। यो चाहिँ राठो, यो चाहिँ ढोकेदारीको रारा छेउछेउ
राजा
खर्सुको चोपेटीले होइन फेरि यो चाहिँ। ल गुड मर्निङ। बिहान बिहानै उकालो लाग्यो हामी चाहिँ। आज चाहिँ लेकको च्याउ हन्टिङको लागि हिँड्दैछौँ हामी। भर्खर गाउँबाट उकालो झर्दैछौँ हामी। अहिले छौँ तिनजना, रमेश पुन, किरण पुन अगाडि अगाडि, म चाहिँ पछि पछि। कतिको च्याउ पाउँछ ठो। लो अब यति बेला चाहिँ हामी घारसुनामा लिएर आइपुग्यौँ। घारसुनासम्म आइपुग्दा चाहिँ साह्रै घामले पोल्ने भएर उकालै ठारे उकालो भयो। यहाँ चाहिँ रेस्ट गर्दै बसिएछ। अब केटाहरू चाहिँ पानी लिन गएको छ। पानी पनि नलिकन आएको, बोतलमा पानी लिएर आउँदैछ। अब एकछिनपछि चाहिँ पानी सानी खाएर एकछिन रेस्ट गरेर उकालोतिर झर्छु। हेरौँ अब आज चाहिँ कति पाउँछ च्याउ, कतिको पाउँछ। अब माथि गएपछि थाहा होला, बिस्तारै बिस्तारै कति पाउँदै जान्छ। तपाईँहरूलाई देखाउँदै जाउँला, ठाउँ पनि हेर्दै जानु होला। अर्कोचोटि भयो भने चाहिँ त्यो ठाउँमा च्याउ हामीभन्दा अगाडि गएर च्याउ टिप्ने है त। जङ्गलभित्र भित्र हरायो केटाहरू। निकै ठुलो पोका बनाइसकेको छ त किरणले त। आया भाइ आधा नि हिँड्ने छैन अझै नि यार। उद्घाटन गऱ्यो महँगो खाले छेउबाट।
पाखामा लल्यो भने रहेछ, कोही छैन नदख तातो।
के खोज्ने के योभन्दा धेरै फर्केर जाने पो हो र अब। लोभ नगर तल त म त्यो भाइले पो दाउ पारी छ यार। झन् मासालाई अघि मैले पाएको भन्दा पनि झन् धेर पाएको त यसले त यार।
है नघालिन हराउँछ, भिलाएर जान्छ रे।
तल्ल अनि थोरै रहेछ झन् यो त। हैट दाउ पाऱ्यो केटाले। अहिले बान्ने है केटा मासालाई किलोमा चौकी चौकी।
ए अरू चिज हो क्या बान्ने हिसाब त प्याक मोबाइल अफ गर्ने रक्सीसित दिने हो।
हुने किलोको हिसाब उ गरेर गरम गरममा ना के अरे बान्ने हो नि त अहिले। सुरु बसी झन् अब च्याउको आमामा दामी दामी च्याउहरू पाइन्छ त के हो। तामारे च्याउ ठुलो पानी पऱ्यो खतम।
छेउ त पाइएछ नि, छेउ पाएर रङ्ग लगाएर भयो। भूत हिँडेछ यार रातैभरि। पानी नि अस्का बाउको ठुलो आउँछ यार। अलि धेर त होइन, तर झर्नु चाहिँ रहेछ यहाँ पनि निकै। पल्लो नालाली छ। भर्खरको बोलाउँदा त बोल्नुपर्छ पनि।
सुने पो।
सुने पऱ्यो है। शिखबाट देखिने सबभन्दा अर्को डाँडामा आइपुग्नु लागि अब हाम्रो गाइजहरू चाहिँ
पटेल सोली हामी अब चुलीको
चुलीको फेदमा अलि अलि चाहिँ टिपी पारेछन्, थोरै थोरै, धेर त पाएन। जङ्गल त भर्खर आउँदैछ नि दाजु। ठुलो खर्क पानी खाएर जाने होला नि कि त्यसो जाने हो? बसौँ न एकछिन, एकछिन रेस्ट गरौँ, पानी सानी खाऊँ अनि हिँडौँला। खै त आलु रोपेको भन्न रहेछ। यो चाहिँ ठुलो खर्कको यहाँ के थाहा हो खै छ। यहाँ चाहिँ ठुलो पानी आउँथ्यो, अहिले चाहिँ बन्द भएर रहेछ, पानी सुकिसक्यो रहेछ। बर्खा लाग्नु लाग्यो झन् पानी सुक्यो रहेछ। यहाँ माथि चाहिँ जनै पूर्णिमा अब आउनु लाग्यो। जनै पूर्णिमाको सिजनमा चाहिँ यहाँ उता प्यारी भारा पुज्नुको लागि चाहिँ स्थान घराम्तीतिरबाट आउनुहुन्छ र यहाँ अघिल्लो रात चाहिँ यहाँ यो ठाउँमा बास बसेर चोखोनिष्ठ खाना खाएर अनि पर पेरी भारामा चाहिँ बिहानै गएर पूजा गरेर आउनुहुन्छ। अहिले चाहिँ यो एरियालाई चाहिँ पुरै कम्पाउन्डिङ गरेर राखेको छ र भक्तजनहरू बस्ने, पूजा गर्न आउने मान्छेहरू बस्ने ठाउँ चाहिँ यही हो। यो चाहिँ चुलीको डाँडा, चुलीको डिल। अब हामी चाहिँ त्यहीँ माथि टुप्पामा पुग्छौँ। टुप्पामा पुगेर पेरीभारा नाकाको डिलमा पुगेर पेरीभारा हुँदै शिख झर्छौँ। आज चाहिँ चुलीको टप पोइन्ट उकालो झरिसक्यो। अहिले चाहिँ च्याउ चाहिँ अलि छिटो भएछ। हामी भर्खर सानो सानो बिर्नाहरू मात्रै भेटिन्छ यार, त्यत्रो के टिप्ने हुँदै हिँड्दै रातो च्याउको चाहिँ। अब यो डाँडामा बसेर एकछिन हल्का रमाइलो गरिन्छ, त्यसपछि हिँडिन्छ ओह्रालो भाराको तालतिर गइन्छ। फेरि यहाँको हाइट चाहिँ ठ्याक्कै 2890, अलिकति तल माथि हुन्छ। पेरी भारा आइपुग्यो। ल गादा चाहिँ उत्रे कि उत्रे छैन। किरणले घटी भयो त।
3 किलो जस्तो
ताल चाहिँ
मात्रै घटी छ नि।
ताल घटी छ धेरै। यहाँ उल्लटी ठाँटीमा गएर
त्यो
एकछिन आजको लन्च चाहिँ हाम्रो यहाँ पेरीभारामा हुन्छ।
आजको लन्च चाहिँ हाम्रो अर्को चाहिँ गजबले हत्तुरी नसा गरेको हताले ढाकिसक्यो।
दर्शन गर्नु लाग्यो दुईजनाले। यहाँभन्दा तल चाहिँ केही गर्छ है के केटाहरूले। फेरि भएर पहिला भाइ यहीँ भयो किलो गारेको भनेन हुन्थ्यो। यहाँभन्दा नि अझै बर्खामा त झन् यहीँ माथि आउँथ्यो होला। हामी हिउँदोमा दाउरा काट्न आउँदा है किलो गारेको नहुन्थ्यो। अहिले त भा तल सुकिसक्यो, झन् वरिपरि नि झन् खनेर उ गरेको रहेछ। फेरि भाडाको यहाँ बसेर खाने ठाउँ। यो चाहिँ ढोकेदारीको यो मन्दिर थान गेट भइहाल्यो। यहाँ तल भरानीको मन्दिर थान। अब यता चाहिँ ताल, यता चाहिँ मथेनी हुँदै घरामदी स्थान जोड्ने बाटो, यो मोटर बाटो, गोरेपानी जोडिने बाटो। अब यहाँ आएको पुग्ने खर्चुको गोराती झिङ्गाटो रहेछ, त्यहीले पकाउने खाने हिँड्ने होला नि होइन। मजाले है
प्योर हो नि हक्का हो त टक्क लाएर
अलि पुग्ने गरेर धोए, फेरि अहिले नपुग्ला फेरि। यहाँको चाहिँ फेरि रासुको पुग्ने
बनाएन।
जहिले नि तैँले बनाएको मिठो हुन्छ क्या। हल्चिला हल्चिला खानु भन्ने अनि तैँले बनाएको मिठो हुन्छ नि त झन्। भुँडी च्याउ
भुँडी च्याउ
टक्क लाएर खेत तेल गरिसक्यो यार, ज्वाइँ पार्दैन अलिकति
पहिला यो हाल्ने जस्तो छ।
पाइन्छ, चाउचाउ पाइदिँदा पाकिसक्छ क्या। ल हाल आठो हापले झन् चलाइन साँचेको जाने ला हुन्छ यार। आइ भयो क्या लेखेको छ तिम्रो। ल नुन के सुप हाल्ने हो? तिनटाको उसले त पुग्नु पर्ने गरे दामी देखिन्छ त रातो।
झाङ्गा नि कहाँ झाङ्गा र तेल नि है छोडिदिएर त नि केटाहरूले भन्नु।
धर्म गरेको नि अनि धन्न टिमर चाहिँ खोल्तीमा हालेर आइज। अब ती माथि पाएको वनमै भैँसी टिमर टिपेर हाले होला टर कचले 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 गर्दै पाएछ त मजाले। जहाँ समस्या त्यहाँ उपाय भयो। ओरिजिनल चम्मच नि। यो चाहिँ रासु र मेरो चम्मच होइन। यो पर चोपेस्टी बनाउनु लाग्छ यसले।
यहाँ चाहिँ अब फेरि स्टाइल मार्ने।
रारा छेउछेउ सोही त नहटाउने हो त चाउचाउ त नि दुइटा।
लाग्यो नि।
अहिले गल्काएर हाल्ने त अर्को दाउरा हालिदिउँ।
चराइरह। बोतलको चम्मचले मजाले खानु लाग्छ अरे होइन।
त्यो त त्यहाँसम्म होइन।
मेरो पनि छ नि त चम्मच यहीँ बोतलकै चढाउनु लाइस्।
ल वनको राजा।
ल ल, खर्सुको चोपेस्टीले होइन फेरि यो चाहिँ ओके छ। चढाउ चढाउ केटा, चढाएर खानुपर्छ। ल सुरु गरिदिउँ त है। पल्लो छिचे पानी भएन कतिको छ। ए लटरम्मै आलु र आलु देखिन्थ्यो, अहिले त जुम्मै घर भत्किसक्नु लागेछ। खेतबारी नै सबै बाँझो। यो चाहिँ रोड बाटो हो के अरे टक्कै। यता चाहिँ हामी चाहिँ सिखातिर जाने अब ओह्रालो।